साथीहरू, मैले हिजो नै भनिसकेको थिएँ अर्को भिडियो आउँछ भोलि भनेर। सो अनि बिहान पनि मैले छोटो भिडियो हालेको थिएँ। अनि साथीहरू, आज चाहिँ भाइको छेवर हो, दाजुभाइको। अनि उसको चाहिँ छेवरको कपाल पनि काटिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँभित्र चाहिँ भाइ छ। अनि भाइको चाहिँ माम खोले हो आज, अन्न खुवाउने दिन हो आज भाइको। अनि यहाँ निसुई परिरहेको छ सबैजनाले देख्न सक्नुहुन्छ। निसुईपछि चाहिँ उसलाई अन्न खुवाउँछन् साथीहरू। अब चाहिँ रेडी पनि भइसक्यो अन्न खुवाउने। अनि यहाँ खुवाउँदै हुनुहुन्छ मम्मी, देख्नुहुन्छ नानीको मम्मी। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ भतिजको मामा हो। मामाले चाहिँ कपाल पनि काटेर पनि लुगा पनि लगाइसक्दैछ। अनि हामी पनि रेडी हुन गएका थियौँ साथीहरू, रेडी पनि भइसक्यो। सो मैले चाहिँ नानालाई देखाएको, नानाले चाहिँ यस्तो फनी गरिदिनुहुन्छ साथीहरू। अनि फेरि देख्न सक्नुहुन्छ यहाँ मेरो छोरी रेडी भएर हाई भन्दै हुनुहुन्छ तपाईँहरूलाई। अनि यहाँ फेरि देख्न सक्नुहुन्छ, मैले चाहिँ भिडियो कट गरेर बनाएको थिएँ साथीहरू। यहाँ निम्तेरीहरू पनि आइसकेको छ साथीहरू अब चाहिँ। अनि सो अब साथीहरू यहाँ देख्न सक्नुहुन्छ खानाहरू, दालहरू होइन। अनि यो चाहिँ खाना, सब्जी, दाल। अनि यहाँ तल देख्न सक्नुहुन्छ नानाहरू चाहिँ गफ गर्दै बसिराख्नु भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ भाइहरूलाई टिका लगाइदिने ठाउँ चाहिँ यस्तो बनाएको छ साथीहरू। यहाँ चाहिँ छिना हुनुहुन्छ लेख्नेमा, अनि छिनाले चाहिँ लेख्दै हुनुहुन्छ साथीहरू। निम्तेरीहरू आउँदै हुनुहुन्छ अलिअलि गर्दै, अनि लेख्दै हुनुहुन्छ। यहाँनिर निम्तेरीले ल्याउनु भएको सामानहरू साथीहरू। यहाँ माथि चाहिँ अनि कस्तो घाम लागिरहेको थियो, पानी परेर फेरि पाल टाङ्दैछ साथीहरू। अनि यहाँ मसिनो स्कुलेहरू पनि आएको छ साथीहरू यहाँ। अनि म चाहिँ खाना खाने भएँ। अनि मेरो श्रीमानज्यूले चाहिँ अचार ल्याइदिँदै हुनुहुन्छ साथीहरू। सो मैले चाहिँ सानो बडो कुटामा खाना खान लागेँ। अनि खाइसकेपछि तल झरेको टिका लाउन सुरु गरिसकेको छ। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउन सुरु गरेँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ कोकु कोपाहरूले लगाइदिएर मम्मी बाबाले लगाइदिँदै हुनुहुन्छ। अनि यहाँ सानो बेबी पक्रिने चाहिँ एल्जा नाना हुनुहुन्छ, उहाँले बेबी पक्रिनु भएको छ। अनि सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ उहाँको मामा पनि आइसक्नु भएको छ नानीहरूको। अनि नानीहरूको मामाले पनि टिका लगाइदिन रेडी भएर आउनुभएछ। अनि सो अब टिका पनि लगाइदिँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ सबैजनाले। अनि यहाँनिर अहिले चाहिँ घाम लागिरहेछ साथीहरू। अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ फेरि घाम लागिरहेछ साथीहरू। फेरि एकछिनमा पानी पर्छ भन्ने जरुर आशा छ साथीहरू। सो अनि यहाँनिर चाहिँ सबैजनाले टिका लगाइदिँदै हुनुहुन्छ, लगभग सबैले। अब बिस्तारै बिस्तारै टिका लाउँदै सबैले सक्दै हुनुहुन्छ। अनि यहाँनिर अरू अरू निम्तेरीहरूले पनि टिका लगाइदिँदै हुनुहुन्छ साथीहरू भाइलाई। अनि फेरि म चाहिँ यहाँदेखि भिडियो बनाउँदै थिएँ, यहाँदेखि म चाहिँ फेरि माथि पुगेँ साथीहरू खाना खाने ठाउँमा। यहाँ चाहिँ खाना खाने ठाउँ हो साथीहरू। अनि सो देख्न सक्नुहुन्छ अघि एकलट सबैजनाले खाइसकेपछि फेरि यहाँनिर सबै रेडी भएर बस्नु भएको छ खाना दिनलाई। अनि यहाँदेखि म चाहिँ फेरि तल लागेँ साथीहरू धारातिर। यहाँनिर चाहिँ यस्तो छ, मैले नानालाई भेटेको, कस्तो फन्नी गरिदिनु भएका नानाले चाहिँ। अनि फेरि म चाहिँ लागेँ तल्लो किचनतिर, तुम्माहरूकोतिर। अनि सो यहाँ देख्न सक्नुहुन्छ नाना चाहिँ एक्लै छान्दै हुनुहुन्छ रहेछ। फेरि एकछिनबाट नाना सघाउनु आउनुभयो। सो फेरि नानाले सघाउँदै हुनुहुन्छ। अनि म चाहिँ फेरि वल्लो किचनमा आएको, सर मिसहरू हुनुहुन्छ रहेछ। अनि सर मिसहरूलाई चाहिँ भर्खर मात्रै व्यवस्थापन हुँदै रहेछ साथीहरू। अनि हाई गर्नुभयो मिसले चाहिँ। अनि सो यहाँ देख्न सक्नुहुन्छ फेरि तुम्माले चाहिँ अनि रोटीहरू भाग लाउँदै हुनुहुन्छ रहेछ। अनि सो मेरो साथी, मेरो नानी चाहिँ नाच्दैछ, म चाहिँ कस्तो झुकेको क्या। अनि सो फेरि मैले चाहिँ, हामी चाहिँ लास्टमा हो रहेछ टिका लगाइदिने। अनि त्यहाँदेखि देख्नुहुन्छ श्रीमानज्यू र मैले चाहिँ टिका लगाइदिँदैछौँ भाइलाई। अन्त बाई बाई साथीहरू, आजलाई यति नै।